शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। आजको हाम्रो विषय रहेको छ को हुन् सुमित पाठक। आदरणीय दर्शकवृन्द, काठमाडौँ अडिसनबाट नेपाल आइडलको सिजन 2 को मञ्चमा छिरेका सुमित पाठक उमेरले 19 वर्षका भए। झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 3 टप्पु भन्ने ठाउँमा उनको जन्म भएको हो। सामान्य परिवारमा जन्मेका सुमित पाठकका बुबाको नाम ध्रुव पाठक र आमाको नाम बिन्दा पाठक हो। स्थानीय कन्काई सामुदायिक विद्यालयबाट एसएलसी पास गरेका सुमित पाठकले कोहेट कलेज बिर्तामोटबाट व्यवस्थापन विषयमा +2 गरेका छन्। जुनसुकै गीतलाई पनि अनुभूतिका साथ गाउन सक्नु उनको खास प्रतिभा हो। नेपाल आइडल सिजन 2 मा रहेका हरेक प्रतिस्पर्धीहरू सबै एक से एक छन्। सबै गायकको आफ्नै विशेषता छ। सुमित पाठकको गायनको विशेषता भनेको आफूलाई पुरै गीतमा परिणत गरेर गायनमा प्रस्तुत गर्नु हो। उनको यस्तो गायनप्रतिको मोहलाई देखेपछि हामीले उनको बारेमा जानकारी लिन खोज्यौं। हामी त्यति बेला आकर्षित भयौं जति बेला उनले संगीतलाई आफ्नी आमाको स्थानमा राखेर पूजा गर्छन् भन्ने विषय जानकारी पायौं। आदरणीय दर्शकवृन्द, संसारमा हरेक मान्छेसँग केही न केही कथा हुन्छ। नजिक पुग्ने र गहिरो गरी खोतल्ने हो भने त्यो कथाले हरेकलाई प्रभावित पार्न सक्छ। सुमित पाठक सानै छँदा उनकी आमाले यो संसारबाट बिदा लिइन्। सुमितका दुईजना दिदीहरू छन्। उनले जति बेला आमाको काख पाउनु पर्ने थियो त्यो बेला नपाएपछि उनी आमाको मायाको भोका थिए। उनका बुबा स्थानीय विद्यालयहरूमा संगीत सिकाउँथे। त्यही क्रममा आफ्ना बुबाबाट उनी संगीतप्रति आकर्षित भए। बालकै छँदा आमा गुमाइसकेका सुमितले संगीतलाई आमाको स्थानमा राखेर आमाकै रूपमा संगीतलाई हेर्न थाले। सानो बालकलाई आमाको नजिक पुग्दा जस्तो अनुभूति हुन्छ, त्यो अनुभूति सुमितले संगीतको सामिप्यतामा पाए। उनले संगीतलाई आमाको स्थानमा राखेर पूजा गर्न थाले। औपचारिक रूपमा संगीतको विद्यालय खासै नगएका सुमित पाठक आफ्नो व्यक्तिगत लगावकै कारण खारिँदै गए। नेपाल आइडल सिजन 2 को काठमाडौँ अडिसनमा उनी भाग लिन पुगे। उनले उक्त अडिसनमा गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला बोलको गीत गाएर जजहरूलाई प्रभावित पारेका थिए। उक्त गीत सुनेर न्यू बज्राचार्यले भनेका छन्, गीत दुरुस्त गाउनु पर्दैन, गीतलाई न्याय गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि उनले हिँड्दा हिँड्दै दोबाटोमा तिमी त कहाँ हराइदियौ बोलको गीत गाए। ती गीतहरू सुनेपछि निर्णायकहरूले उनलाई गोल्डेन माइक नै प्रदान गरे। नेपाल आइडलको मञ्चमा चुनौतीपूर्ण गीतहरू गाउँदै आएका सुमित पाठकले के छ र दिउँ, कुन माया सदर भो, घरको माया लागेर पो, गुराँसको फेदमुनि, फेरि फेरि तिमीले मलाई, तिमी जुन रहरले, झम्के गुलेली र ऊ जितेर गई जस्ता गीतहरूलाई 100% न्याय गरेका छन्। कठिन संगीत संरचनाका लो बिटका गीतहरूदेखि कठिन पप गीतहरू समेत सहज प्रस्तुत गरेका छन् उनले। त्यस्तै गरी उनले फरक जर्नलका लोकगीतहरूलाई पनि न्याय गरेका छन्। सधैँ विनम्र मुद्रामा रहने सुमित पाठक आफ्ना बुबालाई नै संगीतको गुरु मान्छन्। उनी भन्छन्, बुबाले नै म भित्र संगीत रोपिदिनु भएको हो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो भिडियोको मुनतिर रहेको रातो बटनमा थिचेर हामीलाई सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।